आज म खुसी छु किनभने मेरो लागि टाइम लामो दिनुभएको छ। हुन त 5-7 मिनट त अलिकति ढिलो भइसकेँ, मलाई 45 मिनट दिनुभएको छ। 45 मिनटभन्दा म बढी लिन्न, एनी how छोटाउन चाहन्छु। तर पनि अन्तिममा यो वचनसँग सम्बन्धित विशेष विशेष गीत पनि गाउनै पर्ला जस्तो लागेको कारण चाहिँ अगाडि गाउँ कि पछाडि गाउँ भनेर सोचिरहेको छु। के अगाडि गाउँ कि पछाडि गाउँ, ल भन्नुहोस्। पछाडि, ओके, हस्, हुन्छ। वचनको शीर्षक छ पानीको महत्त्व, विशेष गरेर जिउँदो पानीको महत्त्व। जिउँदो पानीको महत्त्व। अब मलाई प्रश्न गर्न मन लाग्यो, कुन चाहिँ प्राणी होला जुन चाहिँ पानी बिना बाँच्न सक्दैन? ल, हाम्रो सञ्चालन गर्ने भाइलाई नै म सोध्छु, कुन चाहिँ प्राणी होला जुन प्राणी चाहिँ पानी बिना बाँच्नै सक्दैन? माछा। हाम्रो माछा खेल्ने धेरै चाहिँ हाम्रो के अरे छिरिङ भाइ हो है, साँच्चै हो? माछा पानी बिना बाँच्न सक्दैन? त्यसो तपाईँ बाँच्न सक्नुहुन्छ? माछा भन्ने व्यक्तिहरू जति उत्तर दिनुभयो, कुनै पनि प्राणी, सास हुने प्राणी, जीवित प्राणी सबै पनि पानी बिना बाँच्न सक्दैन। चाहे माछा होस् या मानिस होस् या कुनै मानिस देख्नुभएको छ पानी बिना बाँच्न सक्ने? कोही पनि बाँच्न सक्दैन। ताकि रुख बिरुवा पनि जीवित छ भने त्यसलाई पनि पानी चाहिन्छ, होइन र? हरेक कुरालाई पानीको आवश्यकता हुन्छ। तर आज चाहिँ यहाँहरूको बिचमा म पानीको शीर्षक लिएर यहाँ उपस्थित हुन्छ। हामी परमेश्वर पवित्र वचन यूहन्नाको पुस्तक 4 अध्यायको हो 7 देखि 15 लाई हेर्नेछौँ। र बाइबल खोलेर पनि हेर्न सक्नुहुन्छ। र हाम्रो यहाँ भाइ किरणले क्लिप गर्नु है त। सानो अक्षर रहेछ यो चाहिँ, फेरि अलिकति ठुलो गर्नुपर्ने। देख्नुहुन्छ? मैले त देख्छु, तपाईँहरूले अहिले लाग्छ। हुन्छ, त्यो चाहिँ यो चाहिँ सरल बाइबलबाट चाहिँ मैले लिएको हुँ होइन। हुन्छ, हाम्रो कल्पना बहिनीले पढिदिनु। हामी यूहन्नाको पुस्तक 4:7-15 हेर्नेछौँ।
एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। त्यस स्त्रीले उहाँलाई भने, हजुर, तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ। तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रो पुर्खा याकुब भन्दा ठुलो हुनुहुन्छ? उनले हामीलाई यी इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुले यहाँ इनारको पानी पिए। येशूले तिनलाई भन्नुभयो, यो पानी पिउन प्रत्येक फेरि तिर्खाउनेछन्, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उमार्ने पानीको मूल
उम्रिरहने बन्नेछ।
बग्नेछ।
धन्यवाद। हामी अहिले 7 देखि यूहन्ना 4:7 कतिसम्म पढ्यौँ रे? 15, 14सम्म हो। त्यसो भए 15सम्मै पढौँ, एक पद बाँकी रहेछ होइन, म पढिदिन्छु। यहाँ यसरी भनेको छ, त्यस स्त्रीले उहाँलाई भनी, हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्ने छैन, पर्दैन। आमेन। यो वचन पढाइमा सुनाइमा हामी सबैलाई परमेश्वरको प्रशस्त मात्रामा आशिष मिलेको होस्।
यो 7 पददेखि 15 पदसम्म राम्रोसँग निहालेर हामी हेर्छौँ भने अहिले तपाईँले सुन्नुभयो है, सबभन्दा बढी शब्दहरू कुन चाहिँ शब्द बढी प्रयोग गरेको देखियो सुन्दाखेरि? के सामरी स्त्री भन्ने शब्द धेरै सुन्नुभयो कि येशू भन्ने शब्द सुन्नुभयो कि पानी भन्ने शब्द सुन्नुभयो? पानी, पानी, पानी है। यहाँ 7 पददेखि 15 पदसम्म तपाईँको 12 चोटि त पानी पानी भनेर चाहिँ प्रयोग गरिएको छ। 12 चोटि गर्नुभयो भने 12 चोटिसम्म प्रयोग गरिएको छ पानी। यसैबाट पनि हामीलाई थाहा हुन्छ कि पानी कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू। म त पानीको बारेमा मैले अहिले भन्दैछु, तर मलाई कता कता अस्ति एकपल्ट मैले यहाँ वचन दिएको जस्तो लाग्छ है। यो पटक आउँदाखेरि मैले वचन दिएको थिएँ, तपाईँलाई याद छ कुन टपिक्सबाट मैले वचन दिएको थिएँ, कुन शीर्षकबाट मैले वचन दिएको थिएँ? इङ्ग्लिस शब्द मैले प्रयोग गरेको थिएँ, त्यो चाहिँ नयाँ शब्द पनि तपाईँहरू लागेको हुनसक्छ भनेर भनेको थिएँ। त्यो चाहिँ के? इम्पोसिबल, इम्पोसिबल होइन, भन्नु possible in God, possible in him. Him भनेकै जिजस, प्रभु येशू ख्रीष्टमा हरेक कुरा सम्भव छ भन्ने वचनबाट मैले बोलेको थिएँ। मलाई याद दिलाउनु मन लाग्यो कि है। आज चाहिँ हामी पानीको बारेमा हामी हेर्दैछौँ र म यस मण्डलीमा प्रायः मैले पोहोर आउँदाखेरि धेरै चाहिँ मैले गवाहीलाई विशेष महत्त्व दिएर गवाही चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ भनेर प्रयोग गरेँ, त्यो कुराहरू मैले बताएको थिएँ र त्यो गवाहीबाट धेरै आत्माहरू प्रभुमा ल्याउन सकिन्छ कि तपाईँहरू प्रत्येकमा त्यो खाले एकदमै यस्तो दामी दामी गवाहीहरू छ, ताकि म यहाँ आउँदाखेरि अधिकांश हाम्रो छिरिङ भाइबाट सुनिरहेको हुन्छु कि यहाँ मात्र होइन कि छिरिङ भाइले जहाँ जान्छ, जहाँ जुन व्यक्तिहरू, नयाँ व्यक्तिहरू, कुनै पनि व्यक्तिहरूसँग भेट्दाखेरि हामीले सहिलेसँग प्रस्तुत गर्न सकिने कुरा चाहिँ के हो त? आफ्नो मनको भावना हो, त्यसमाथि पनि गवाही हो, गवाही हो। त्यो गवाहीले आफू त आफू परिवर्तन भएको कुराहरू, प्रभु येशू ख्रीष्टलाई भेटेर, प्रभु येशूलाई भेटेपछि चाहिँ जीवन बदलाव भएको, जीवन रूपान्तरण भएको कुरालाई चाहिँ कसैको बिचमा बताउँदाखेरि त्यसले के हुन्छ त? त्यो व्यक्तिको हृदयमा परमेश्वरले काम गरिसक्नु भएको हुन्छ, पवित्र आत्माले काम गरिसक्नु भएको हुन्छ। त्यसपछि तपाईँको गवाहीले, तपाईँ प्रत्येक व्यक्तिको गवाहीले मानिस बदलिएको हुन्छ, ताकि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभुभरि विश्वास गरेर उनीहरू पनि परमेश्वरको सन्तान हुन पाउनेछन्। आमेन। यो गवाही एकदमै महत्त्वपूर्ण कुरा हो। आज यहाँ पनि मैले गवाही कसले कसरी गवाही दिनुभएको भन्ने कुराहरू यो पानीको शीर्षकमा हामी हेऱ्यौँ र ती कुरा चाहिँ आज यहाँहरूको बिचमा म प्रभुको वचनबाट म बताउन गइरहेको छु। र ताकि यहाँ चाहिँ दुईजना व्यक्तिको बिचमा वान बाई वान एकजनासँग एकजनाको भेटघाट भएको हुन्छ। त्यो भेटघाट चाहिँ कहाँ हुन्छ रे? इनारमा हुन्छ। कुन समयमा? मध्याह्न समयमा। मध्याह्न भनेको दिउँसोको समय हो, 12 बजे पछिको समय, 12 बजेको हाराहारीमा पर्छ। ताकि यो बेलामा Jesus meets Samaritan woman to talk. प्रभु येशू ख्रीष्टले चाहिँ सामरी स्त्रीलाई चाहिँ भेटेको हुन्छ है, यसरी भेटेको हुन्छ। त्यसपछि त्यो भेटघाट चाहिँ यति अचम्मको भेटघाट छ। त्यो भेटघाटलाई चाहिँ विशेष भेटघाट भनिन्छ, त्यो भेटघाटलाई चाहिँ उत्तम भेटघाट भनिन्छ, नाइस मिटिङ भनिन्छ। त नाइस मिटिङको साथसाथै त्यहाँ चाहिँ वार्तालाप हुन्छ एकदमै। त्यो वार्तालाप चाहिँ एकदमै चाहिँ हृदय खोलेर फ्रिली, फ्री टक, आनन्दले चाहिँ बोलिरहेको हामी पाउँदछौँ। पहिलोचोटि भेटिएको स्त्री हो, ताकि सामरी स्त्री, सामरी स्त्रीले प्रभु येशू ख्रीष्टलाई दर्शन गर्न पाएको हुन्छ वा प्रभु येशू ख्रीष्ट त्यस इनारमा चाहिँ सामरी स्त्रीलाई भेटिसकेपछि अनि त्यतिखेर चाहिँ अनि प्रभु येशू ख्रीष्ट सुरुमा प्रयोग गरेको शब्द के हो? गिभ मी वाटर, होइन, मलाई पानी देऊ भन्नुभएको हुन्छ। पानी माग्नुभएको कुराहरूमा पाउँछौँ दिउँसोको समयमा। अब यहाँ यो सबै के हो त? This is the purpose of God. यो चाहिँ परमेश्वरको उद्देश्य हो। सामरी स्त्रीको अवस्था कस्तो छ भन्ने कुरा हामी उसको जीवनलाई हामी निहालेर हेर्छौँ भने वचनबाट अहिले हेरौँला। एकदमै दयनीय अवस्थाको स्त्री हो।
किनभने त्यो स्त्री व्यभिचारिणी र अन्तिममा व्यभिचारिणी भएको स्त्री समाजमा कस्तो हुन्छ उनीहरूको अवस्था? एकदमै समाजले उसलाई स्वीकारेको हुँदैन, सबैले छिछि दूर दूर गर्छ समाजले उसलाई। सामरी स्त्री, सामरी त्यो पनि अब यहुदीहरूसँग त यहुदीहरूको अगाडि नै पर्दैन थियो, त्यसमाथि पनि सामरी स्त्री होइन, यहुदी, अब प्रभु येशू यहुदी हुनुहुन्थ्यो र म सामरी स्त्री छु, तपाईँ यहुदी भएर मसँग कसरी यसरी बोल्नुहुन्छ भनेर भन्ने कुरा यहाँ पाउँछौँ है। र सामरी स्त्री त्यसमाथि पनि ऊ चाहिँ पाँच पाँचजना पुरुषसँग चाहिँ व्यभिचारीमा फसिसकेको स्त्री र त्यसपछि समाजमा सबै मानिसहरूले उसको कति कुरा काट्यो होला होइन र? कुरा काट्ने कुरा, छिछि दूर दूर, कलङ्कित, एकदमै चाहिँ होइन, इज्जत छाडा, अनेकौँ शब्दहरू, अझ भन्यो भने त्यस्तै नराम्रो शब्द भन्दाखेरि वेश्या शब्द, रन्डी शब्द, यस्तो खाले शब्दहरू कति उसले सुन्यो होला। त्यसपछि उसलाई कति निराशको जीवन उसले बिताइरहेको हुन्छ र यस्तो खाले अवस्थामा पुगेको यो स्त्री प्रभु येशू ख्रीष्टले चाहिँ भेट्नुभएको हुन्छ। कहाँ भेट्नुभएको हुन्छ अरे? इनारमा, इनारमा भेट्नुभएको हुन्छ। सुखार भन्ने होइन, सामरीको सुखार भन्ने नगरमा आइपुग्नु भएपछि त्यस नगर चाहिँ याकुबले आफ्नो छोरो योसेफले दिएको जमिन नजिक पर्थ्यो र त्यहाँ चाहिँ याकुबले खनेको चाहिँ इनार हो। अब अर्को शब्द कुवा भनिन्छ, कुवा र इनारमा अलिक फरक हुन्छ है, इनार हो। र इनारमा अनि मध्याह्नको समयमा प्रभु येशू ख्रीष्टले त्यहाँ चाहिँ त्यो स्त्री पानी भर्न आएकी हुन्छन् र प्रायः चाहिँ दिदीबहिनीहरू पँधेरोमा वा कुनै पनि धारामा पानी लिनको लागि कतिखेर जानुहुन्छ? प्रायः बिहान गइन्छ होइन र? बिहान खाना पकाउनुभन्दा अगाडि चाहिँ पानी भर्न जाने गरिन्छ। तर यहाँ बिहान गएको होइन कि दिउँसो गएको हुन्छ। यो वास्तवमा किन गएको होला? यो सबै परमेश्वरको उद्देश्य हो, परमेश्वरको उद्देश्य हो। अब कति मानिसहरू चाहिँ यो चाहिँ अब त्यस्तै खाले व्यभिचारिणी फस्यो, व्यभिचारिणी केटी हो, अरू मानिसहरूको बिचमा चाहिँ उसले चाहिँ उसलाई चाहिँ अनेकौँ मान्छेहरूले चाहिँ कुरा काट्ने गर्छ, यस्तो खाले भएको कारणले चाहिँ सायद हुनसक्छ यो चाहिँ बिहान जान नसकेको कारण चाहिँ दिउँसो गएको हुनसक्छ भनेर भन्छन्। तर वास्तवमा भन्यो भने त्यो पनि हुनसक्छ। तर वास्तवमा यहाँनिर चाहिँ के छ भने परमेश्वरले उसको लागि एउटा उद्देश्य राखेको हुन्छ, परमेश्वरले एउटा उद्देश्य राखेको हुन्छ ताकि यस्तो खाले स्त्रीको लागि चाहिँ के चाहिन्छ त? यस्तो खाले स्त्रीलाई पनि यस्तो खाले सबैले गरेको पापै पापमा फसेको स्त्री जो कोहीलाई पनि के चाहिन्छ अरे? मुक्ति चाहिन्छ, मुक्ति चाहिन्छ, उसको लागि सहारा चाहिन्छ, उसको लागि चाहिँ जीवन चाहिन्छ। जीवन दिने उद्देश्य राखेर प्रभु येशू ख्रीष्टले सामरी स्त्रीलाई चाहिँ दिउँसो मध्याह्नको समयमा चाहिँ भेट्नुभएको हुन्छ। र त्यही भएर त्यो पनि मिडल इस्ट भनेको चाहिँ गर्मी ठाउँ हो है, गर्मी ठाउँ, यो सुखार भन्ने ठाउँ जुन सामरी भनेको एकदम गर्मी ठाउँ हो। गर्मी ठाउँमा त्यो स्त्री चाहिँ दिउँसो पानी भर्न गएकी हुन्छन् र त्यसपछि यो सबै परमेश्वरकै योजना हो। किन त त्यो स्त्रीलाई चाहिँ बचाउनको लागि हो। त्यो स्त्रीले पनि मुक्ति पाउनुपर्छ। जसले प्रभु येशू ख्रीष्टले चाहिँ जक्कैलाई भेट्नु भएर सबैलाई पनि पापी भएन र होइन, यो के अरे यो त एकदमै चाहिँ कर के अरे करछापहरू प्रायः कस्तो हुन्छ, कर उठाउनेहरू त्यस्तै अब छली हुन्छ होइन र, कपटी हुन्छ र त्यसपछि चाहिँ ऊ चाहिँ घुसिया हुन्छ। समाजले उसलाई इन्कार गरेको थिएन, हाकिम करको हाकिम भए पनि मानिसहरूले कुरा काट्ने गर्थे। त्यस्तै खाले कुरा, त्योभन्दा पनि एकदम डरलाग्दो कुरा चाहिँ यो स्त्रीलाई कुरा काटिरहेको, त्यसपछि जीवनदेखि नै निराश भएर जिरहेका थिए। त्यसपछि यी व्यक्तिको लागि कसको खाँचो थियो त? प्रभु येशू ख्रीष्टको खाँचो थियो। यो स्त्रीले पनि मुक्ति पाउनै पर्छ, मुक्ति पाउनै पर्छ। यो स्त्री पनि मैले सृष्टि गरेको हो, यसको पनि आत्मा बाँचेकै हुनुपर्छ, बचेकै हुनुपर्छ। त्यही उद्देश्य परमेश्वरले राख्नु भएर त्यो ठाउँमा प्रभु येशू ख्रीष्टलाई त्यो इनारमा पठाउनु भयो र त्यही समयमा स्त्री पानी भर्न आएकी हुन्छन्। र त्यसपछि अनि त्यहाँ चाहिँ वार्तालाप हुन्छ, भेटघाट हुन्छ। त्यो भेटघाट होइन, सुरुमा भेटघाट हुन्छ। र त्यसरी भेटघाट गर्नुका मुख्य उद्देश्य चाहिँ त्यो स्त्रीलाई जीवन दिनको लागि हो, त्यो स्त्रीलाई चाहिँ साँचो आराधक बनाउनको लागि हो है। हामीले यसमै हामी हेर्छौँ भने यूहन्नाको 4:24 के पाउँछौँ त? 4:24 परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ, आराधना गर्नुपर्छ है। साँचो आराधना बनाउनुको लागि, आराधक बनाउनुको लागि परमेश्वरले चाहिँ यी स्त्रीलाई चाहिँ भेट्नुभएको हुन्छ यस समयमा। र त्यति मात्र नभएर यो सबै के हो त? परमेश्वरको चाहिँ प्रेम हो, परमेश्वरको चाहिँ अनुग्रह हो र परमेश्वर चाहिँ योजना हो, उद्देश्य हो। र अर्को उद्देश्य चाहिँ के त? उसको लागि चाहिँ मुक्तिको बाटो, मुक्तिको वे अफ सेल्भेसन भन्छ होइन, मुक्तिको बाटो देखाउनुको लागि हो, मुक्तिको बाटो देखाउनुको लागि हो। उद्धार र मुक्तिको बाटो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बाटो, सत्य र जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो बाटो देखाउनुको लागि परमेश्वरले चाहिँ त्यो उद्देश्य राख्नु भएर यो स्त्रीलाई चाहिँ भेट्न लाउनु भएको हो। र त्यसपछि अनि येशू प्रभु र सामरी स्त्रीको बिचमा चाहिँ भेटघाट हुन्छ। र भेटघाटको क्रममा चाहिँ सुरुमा यहाँ हामी हेर्छौँ भने 9 पदसम्म चाहिँ एकदमै सामान्य बोलीचाली, सामान्य कुराकानी हुन्छ, परिचय गरेर एक आपसमा होइन, हेलो हाई होइन, त्यसै मलाई पानी पिउन देऊ। यूहन्ना 4:7 भनेको हुन्छ, मलाई पानी पिउन देऊ, गिभ मी वाटर। र त्यसपछि त्यसरी भनिसकेपछि अनि 10 पदमा आएर अनि त्यतिखेर चाहिँ त्यो स्त्रीले के भनेको हुन्छ भने, सामरी स्त्रीले चाहिँ के भनेको हुन्छ भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ होइन? किनभने यहुदी र सामरीहरूको सम्बन्ध, यहुदी चाहिँ अलिकति टप लेभलको र सामरी चाहिँ अलिकति सानो लेभलको भएको कारण चाहिँ मतलब परमेश्वरबाट चुनिएको यी यहुदी यस्ता खालको कुराहरू पनि यिनीहरूमा थियो र त्यही भएर यहुदीहरूसँग यिनीहरू अलिकति टाढै हिँड्न खोज्ने हुन्थ्यो र नजिक कहिले पनि यहुदीहरू यी सामरीहरूसँग जाएन थियो। त्यही भएर पनि यी कुराहरू भनेको हो है। अनि त्यसपछि अनि 10 पदमा हामी हेर्छौँ भने, यहाँ हेर्नुहोस् है, 10 पदमा चाहिँ के भनेको छ भने, येशूले त्यो स्त्रीले त्यसरी भनेको कुरा सुन्ने बित्तिकै अनि प्रभु येशूले यतिखेर के जवाफ दिनुभएको हुन्छ भने, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। जिउँदो पानी दिने थियो, लिभिङ वाटर भन्छ, जिउँदो पानी। तिमीले उसलाई चिनेको भए उसँग तिमीले यो खाले यस्तो खाले पानी माग्ने थियो जसले चाहिँ तिमीलाई जिउँदो पानी दिने थियो। यो कसको बारेमा प्रभु येशूले भन्दै हुनुहुन्छ त? आफ्नै बारेमा बताउँदै हुनुहुन्छ। उहाँले आफ्नै बारेमा चाहिँ बताउँदै हुनुहुन्छ। के के हो? प्रभु येशूले चाहिँ आफ्नो बारेमा चाहिँ गवाही दिँदै हुनुहुन्छ। याद गर्नुहोस् है, आफ्नो बारेमा गवाही दिँदै हुनुहुन्छ। सुरुमा हामीले हेर्छौँ भने सांसारिक टाइपको कुराहरूबाट सुरुवात गरेको हुन्छ है। सुरुमा सांसारिक जस्तो कुरा, भौतिक पानीको बारेमा कुरा गरिरहेको हुन्छ। त्यतिखेर ठ्याक्कै प्रभु येशूले 10 पदमा आएर चाहिँ के भन्नुभएको हुन्छ त? आत्मिकी वचन, आत्मिकी कुराको बारेमा चाहिँ बताउँदै हुनुहुन्छ। भन्नुको मतलब यहाँ हामीले टपिक चेन्ज गरेको, विषयवस्तुलाई चाहिँ, विषयवस्तु सामान्य कुरा थियो र सामान्य कुरा विषयवस्तुलाई चाहिँ लिएर आत्मिक कुरामा चाहिँ पूर्ण रूपमा रूपान्तरण गरेको कुरा हामी पाउँछौँ, पूर्ण रूपमा बदलाउनु भएको कुराहरू पाउँदछौँ है। र त्यसपछि टपिक चेन्ज भन्छ क्या, एउटा टपिकबाट स्वाट्टै प्रभु येशूले चाहिँ अनि टपिक चेन्ज गर्दाखेरि त्यो केटी त रनबुल्ल पर्छ, बुझेको हुँदैन। अनि प्रभु येशूले आफ्नो बारेमा बताइरहेको छ, आत्मिकी जीवनको बारेमा, आत्मिकी पानीको बारेमा। तर यो स्त्रीले चाहिँ भौतिक पानी, धाराबाट आएको पानी, इनारबाट आएको पानी, कुवाको पानीको बारेमा मात्र उसले सोचेको हुन्छ।
वा यो नेचुरल वाटरको बारेमा मात्र सोचेको हुन्छ, तर नेचुरल वाटर वा फिजिकल वाटरको बारेमा उसले सोचेको हुन्छ, तर स्पिरिचुअल वाटरको बारेमा उसले सोचेकै हुँदैन। त्यसपछि अनि त्यो बारे त्यसरी त्यसपछि चाहिँ अनि त्यो स्त्रीले के भनेको हुन्छ भने त्यो कुरा भनेपछि जिउँदो पानी भन्ने बित्तिकै प्रभु येशूले आफ्नो बारेमा बताउँदै हुनुहुन्छ। जसले जसले जिउँदो पानी पिउँछ त्यो व्यक्ति कहिले पनि त्यसको कहिले पनि अन्त हुने छैन, त्यसले चाहिँ अनन्त जीवन पाउनेछ। यी कुराहरू बताउनुको लागि प्रभु येशू ख्रीष्टले, याद गर्नुहोस् है, प्रभु येशू ख्रीष्टले चाहिँ यी कुराहरू भन्न जाँदै हुनुहुन्छ, ताकि हामीले यो वचनलाई राम्रोसँग निहालेर हेर्छौँ भने आत्मिक कुरा, अन्तिममा चाहिँ आत्मिक कुरा यस्तो गजबसँग प्रभु येशू ख्रीष्टले आफ्नो बारेमा बताएर टुङ्गाउनु भएको हुन्छ। र त्यसपछि त्यो केटी प्रभु येशू ख्रीष्टको बारेमा सुन्ने बित्तिकै, जिउँदो पानीको बारेमा सुन्ने बित्तिकै उसको हृदयमा चाहिँ एकदम अलिकति उत्साह मिल्छ कि निराश भएको व्यक्तिमा आशा पलाउन थालेको हुन्छ है। र त्यसै त्यस स्त्रीले चाहिँ उहाँलाई भनी, हजुर तपाईँसँग उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तर तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रो पुर्खा याकुबभन्दा ठुलो हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुले यस इनारको पानी पिए भनेर भनेको हुन्छ है। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले अनि 13 र 14 15 पदसम्म चाहिँ अनि आफ्नै बारेमा गवाही दिँदै हुनुहुन्छ, आफ्नै बारेमा बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ भने येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक तिर्खाउने छ, ताकि नेचुरल वाटर वा प्रकृतिमा भएको जुन पानी हामी पिउने गर्छौँ नि, त्यो पानी पिउने व्यक्तिहरू चाहिँ प्रत्येक तिर्खाइ नै रहनेछ। जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। पानीको मूल होइन, पानीको मूल बन्नेछ भनेर भनेको हुन्छ। र त्यसपछि ती कुराहरू भन्नुभएपछि अनि यो स्त्री चाहिँ एकछिन अब राम्रोसँग बुझेको हुँदैन जिउँदो पानीको बारेमा, खालि इनारको पानीको बारेमा मात्र उसको दिमाग फोकस भइरहेको छ है। भन्नुको मतलब म गर्छु आगराको कुरा, यो स्त्री गर्छ गाग्राको कुरा है। याद गर्नुभयो कि यो कुरा? आगरा भनेको इन्डियाको चाहिँ एउटा राम्रो ठाउँ सहर हो है। अब यो स्त्री खालि गाग्राको कुरा, गाग्री बोक्ने कुरा मात्र सोचिरहेको हुन्छ है। प्रभु येशू जीवनको बारेमा होइन, अनन्त जीवनको बारेमा बताउँदै हुनुहुन्छ, तर यो स्त्रीले चाहिँ खालि त्यो इनारको बारेमै मात्र उसले चाहिँ पिउने पानीको बारेमा मात्र उसले चाहिँ सीमित भएको कुरा हामी पाउँदछौँ। अनि त्यसपछि हेर्नुहोस् है, अब हामीले राम्रोसँग यो बाइबलमा यहाँ यूहन्नाको 4:4 देखि 42सम्म हेर्छौँ भने, अब म तपाईँलाई अलिअलि भयो भने म यो बाइबल पढ्नको लागि म रिक्वेस्ट गरौँला। र यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, प्रभु येशू ख्रीष्टले आफ्नो बारेमा जीवनको नदी म नै हुँ। अब यहाँ हामीले हेर्दैछौँ लिभिङ वाटर होइन, यो जीवित जिउँदो पानी, जुन पानी पिउने व्यक्तिहरूलाई चाहिँ जीवन मिल्छ, जुन जीवन चाहिँ कहिले पनि अन्त नहुने जीवन हो, जुन चाहिँ अनन्त जीवन हो। अनन्त जीवनको बारेमा, कहिले पनि नटुङ्गिने जीवनको बारेमा, कहिले पनि अन्त नहुने जीवन, अनन्त जीवनको बारेमा चाहिँ प्रभु येशूले बताउँदै हुनुहुन्छ, ताकि त्यो जीवन दिन नै यस धरतीमा को आउनुभएको हो त? प्रभु येशू ख्रीष्ट आउनुभयो। प्रभु येशू ख्रीष्ट आउनुभएको हो यो स्त्रीको लागि मात्र नभएर तपाईँ हामी सबै पापीहरूको लागि आउनुभएको हो, सबै पापीहरूलाई बचाउनुको लागि आउनुभएको हो। आमेन। र त्यसैले यहाँ अघि एउटा गीत गाउनुभएको थियो है, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। होइन, हामीमा त्यो खाले प्रभु येशूलाई भेट्ने व्यक्तिहरू त्यो बदलाउ हुनैपर्छ, हुनैपर्छ। जसले प्रभु येशूलाई भेटेको हुन्छ त्यो व्यक्ति पूर्ण रूपमा बदलाव भएको हुनुपर्छ। तपाईँहरू जति पनि यहाँ हुनुहुन्छ सबै बदलाव भएको व्यक्तिहरू हुनुहुन्छ। यदि बदलाव भएको हो भने बदलावको प्रक्रिया निरन्तर जारी गरिरहेको हुनुपर्छ। निरन्तर बदलाव गर्ने प्रक्रिया, आफू बदलिएपछि अरूलाई पनि बदलाव गर्नको लागि के गर्नुपर्छ त? गवाही भएर हिँड्नुपर्छ, साक्षी भएर जिउनुपर्छ।
साक्षी भएर जिउनुपर्छ। आमेन। र त्यही भएर इङ्ग्लिसमा मौकालाई के भन्छ? अपर्च्युनिटी भन्छ, तर अर्को शब्दमा चान्स पनि भन्छ। Chance, this is the golden chance for this Samaritan woman. Chance है, यो चाहिँ यो स्त्रीको लागि मात्र, तपाईँ हामी प्रत्येकको लागि एकदमै सुवर्ण मौका हो। येशू ख्रीष्टलाई भेट्नु भनेको मौका हो। त्यो चाहिँ नाइस मिटिङ भन्छ, असल भेटघाट हो, चान्स भन्छ। चान्स जब प्रभु येशूलाई चाहिँ भेट्ने मौका पाउँछौँ, त्यसपछि उसमा के हुन्छ त? बदलाव हुन्छ, परिवर्तन हुन्छ। परिवर्तनलाई इङ्ग्लिसमा के भन्छ अरे? चेन्ज हुन्छ। चान्स र चेन्ज, CHANC है, सीलाई निकालेर जी राख्यो भने के हुन्छ त? चेन्ज हुन्छ। इङ्ग्लिसमा तपाईँले भन्दाखेरि अलिक अलिक कन्फ्युज हुन्छ, मैले त्यो है त CHANG CHANC हो है चान्स भनेको होइन। त्यसमा एउटा अक्षर चाहिँ सी छ नि, CHANCलाई निकालेर त्यो ठाउँमा चाहिँ जी राख्यो भने चाहिँ चेन्ज हुन्छ। चान्सबाट के आउँछ त? चेन्ज हुन्छ। येशू ख्रीष्टलाई भेट्ने मौका पाएका व्यक्तिहरू उसमा चाहिँ चेन्ज हुन्छ, परिवर्तन हुन्छ, बदलाव हुन्छ, ट्रान्सफर्म हुन्छ, रूपान्तरण हुन्छ। आज यही रूपान्तरण सामरी स्त्रीमा भएको छ। र त्यसपछि अनि एकैचोटि अनि टपिक चेन्ज हुन्छ है, टोटल्ली टपिक चेन्ज हुन्छ। र जोन 4:16 र 16देखि 18 हुन्छ। म बाइबल हाम्रो तारा बहिनीले पढ्न लाउँछु है, तारा बहिनीको स्वर, दुवैजना यो बहिनीहरूको स्वर एकदमै चर्को छ, त्यही भएर पढ्न लाउँछु है त। अझ हाम्रो यहाँ बहिनीको पनि स्वर एकदमै तिखो छ है, म पढ्न लाउँछु है त। ल हुन्छ तारा बहिनी, यूहन्ना 4:16देखि 18 पढिदिनु त।
यीशुले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यो स्त्रीले भनी, मेरो पति छैन। यीशुले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिक भन्यौ, किनभने तिम्रो 5जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले त्यो साँचो भनेका हौ।
आमेन है। यहाँ टोटली चेन्ज, टपिक चाहिँ चेन्ज भएको कुरा हामी पाउँछौँ। अब यहाँ चाहिँ सुरुमा टपिक चेन्ज भयो र अहिले चाहिँ अझ तेस्रोचोटि चाहिँ एकदमै टोटली चेन्ज भएको कुराहरू। पहिले चाहिँ पहिलोचोटिको चेन्ज चाहिँ कस्तो भयो त? प्रभु येशूले मलाई पानी म नै तिमीले चाहिँ जिउँदो पानीले चिनेको भए त्यो पानी माग्ने थियो भनेर भन्नुभयो नि। र त्यसपछि यहाँ चाहिँ के हुन्छ त? त्यो स्त्रीको बारेमा, उसको स्वभावको बारेमा प्रभु येशू ख्रीष्टले पहिलोचोटि भेटेको व्यक्तिको बारेमा चाहिँ झ्याप्पै यसरी भनेको हुन्छ है। तिम्रो के भनेको हुन्छ त? त्यसले 16मा जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। प्रभु येशू ख्रीष्टले एक्कासी त्यसले भनेको हुन्छ, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यसो भन्दाखेरि त्यो केटी त छाँगोबाटै खस्यो जस्तो भयो होला, किनभने उसको पति भनेको। त्यसपछि प्रभु येशूले के भन्नुभयो त? त्यसपछि त्यो स्त्रीले भनी मेरो पति छैन, मेरो श्रीमान छैन भन्यो होइन, मेरो लोग्ने छैन भन्यो। र त्यतिखेर प्रभु येशूले के भन्नुभएको त भयो त? किनभने तिम्रा 5जना पति भइसकेका छन्, तिम्रो 5जना केटाहरू भइसकेका छन्। त्यो केटाहरू भनेको परपुरुष हो है, परपुरुष। वास्तवमा उसको पति, अब पति को हो भन्ने कुरा ऊ आफै नै आफू उसको मेरो पति को हो भनेर ऊ नै अन्यलमा परिसकेको थियो होइन र। उसको वास्तवमा अब ऊ त अब व्यभिचारिणी भएर चाहिँ उसले चाहिँ जीवन जिइरहेको थियो। र त्यसपछि प्रभु येशू ख्रीष्टले पहिलोचोटि भेटेको व्यक्तिलाई एक्कासी त्यो स्त्री चाहिँ 5जना केटीसँग चाहिँ के 5जना केटासँग चाहिँ त्यसको शारीरिक सम्बन्ध गर्दै हिँडेको कुरा चाहिँ प्रभु येशूले ढ्याङ्गै भन्नुभएको हुन्छ। जो अहिले तिमीसँग छन्, जो तिमीसँग छ त्यो तिम्रो पति होइन, तिमीले यो साँचो भनेको हो, तिमीले यो साँचो भनेको छ भनेको भनेको हुन्छ। र त्यतिखेर यो कुरा एक्कासी पहिलोचोटि भेटेको व्यक्ति प्रभु येशू ख्रीष्टलाई पहिलोचोटि यो स्त्रीले भेट्दैछ। एक्कासी प्रभु येशू ख्रीष्टले उसको स्वभावको बारेमा, उसको आचरणको बारेमा, उसको चरित्रको बारेमा ड्याङ्गै बोल्दाखेरि त्यो केटी त छाँगोबाट खसेको जस्तो भयो, होइन र? अन्त ओहो तपाईँ त अगमवक्ता पो हुनुहुँदो रहेछ भनेर चाहिँ यसरी एकदम झस्किन्छ। र त्यसपछि के भनेको हुन्छ भने यहाँ चाहिँ हामीले त्यो केटी छाँगोबाट पनि खसेको हुन्छ र त्यसपछि एकदमै ऊ चाहिँ लाजै मर्दो भयो, लाजै मर्दो। त्यसपछि एकदमै निराशको अवस्थामा भएको केटी झन् त्यो शब्द सुनेपछि उसमा झनै बढी निराश हुन्छ। त्यतिखेर प्रभु येशू ख्रीष्टले आशा दिलाउने शब्द बोल्नुभएको हुन्छ। त्यसपछिदेखि आशा दिलाउने शब्द बोल्नुभएको हुन्छ। र त्यसपछि के भन्छ हामीले यी कुराहरू 28 र 29 एकपल्ट हेरौँ न है त। त्योभन्दा पनि अगाडि 19देखि नै पढौँ त है त, 19देखि 24सम्म म पढिदिनेछु। यहाँ यसरी भनेको छ, त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ है। अगमवक्ता भनेको चाहिँ भविष्य मतलब पहिले भइसकेको कुरा पनि बताउन सक्ने र पछिको हुने कुरा पनि बताउन सक्ने व्यक्तिलाई अगमवक्ता भनिन्छ। अगमबानी बोल्ने, अग्रिम कुरा चाहिँ है, अगमबानी बोल्ने अगमवक्ता हो। तपाईँ त अगमवक्ता पो हुनुहुँदो रहेछ भनेर एकदमै चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभएको त्यो शब्द सुन्ने बित्तिकै त्यो स्त्री त डरायो के, ओहो मेरो त लुकाइरहेको होइन, कसै थाहा छैन कि जस्तो लागेको थियो, तर पनि यी आन्द्राभुँडीका कुराहरू सबै उहाँलाई थाहा पो रहेछ भनेर चाहिँ। अनि त्यसपछि एक्कासी तपाईँ त अगमवक्ता पो हुनुहुँदो रहेछ भनेर भनेको हुन्छ। र त्यसपछि अनि हाम्रो पुर्खाहरूले यस डाँडामा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो, यसले स्त्री भनेको हुन्छ। र यसले त्यतिखेर भन्नुभएको हुन्छ, ए नारी मलाई विश्वास गर, मलाई विश्वास गर, you believe me, you trust me. त्यो बेला आइरहेको छ जब तिमीहरू न त यस डाँडामा न यस यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ त्यो जान्दछौ, सो जान्दछौ। हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीबाट आउँदछ। तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यमा आराधना गर्नेछन्, किनकि आराधना गर्नेहरू यस्तो आराधकहरूलाई पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ है, मैले अघि भने नि, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यमा आराधना गर्नुपर्छ। र यी कुराहरू आराधनाको बारेमा, साँचो आराधना कसरी साँचो आराधना चढाउने बारेमा प्रभु येशू ख्रीष्टले चाहिँ त्यो स्त्रीलाई भन्दै हुनुहुन्छ। र त्यसपछि स्त्रीले यी कुरा सुनेपछि म जान्दछु कि मसीह आउनुहुन्छ। त्यो स्त्री मसीहको पर्खाइमा रहेछ, मैले पनि मुक्ति पाउनुपर्छ। जब मसीह प्रभु येशू ख्रीष्टलाई मैले भेटेँ भने मैले पनि मुक्ति पाउनेछु। त्यो मुक्ति पाउने चाहना लिएर, त्यो उत्कट उत्कट इच्छा लिएर, उत्कट इच्छा लिएर चाहिँ त्यो स्त्री रहिरहेको कुरा हामी पाउँदछौँ, ताकि मुक्ति पाउने उद्देश्यले, पापबाट मुक्त भएर प्रभुको राज्य स्वर्गमा पुग्ने उद्देश्य पनि यो स्त्रीले चाहिँ लिइरहेको भन्ने कुरा हामी पाउँदछौँ। त्यही भएर यो स्त्री यसरी भनेको हुन्छ, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रीष्ट भनिन्छ है, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई यी सबै कुरा बताउनुहुनेछ। र त्यसपछि त्यतिखेर प्रभु येशूले के भन्नुभएको हुन्छ त? 26 हामी पाउँछौँ, येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ, तिमीसँग बोल्ने म उही हुँ, तिमीसँग बोल्ने ख्रीष्ट मै हुँ, मसीह मै हुँ, जो मुक्ति दिन यहाँ आएको हुँ, जो व्यक्ति म हुँ र यहाँ संसारका हरेक मानिसहरूलाई जीवनको पानी दिन आएको हुँ, जिउँदो पानी दिन आएको हुँ। त्यही भएर मैले दिने पानी पिउनेहरू कहिल्यै पनि तिर्खा आउने छैन। तिनीहरू चाहिँ जहिले बहिरहने मूलको पानी पिइरहनेछन् र जुन पानी चाहिँ जतिसुकै बगे तापनि त्यो चाहिँ थाक्ने छैन, निरन्तर बहि नै रहन्छ, बहि नै रहनेछ, बहि नै रहनेछ। हाम्रो भिडियो क्लिप देखाइदिनुहोस् है त भाइ। र यसरी प्रभु येशू ख्रीष्ट चाहिँ अनि यो स्त्रीलाई चाहिँ एउटा उत्साह दिनुभएको हुन्छ, आशा दिनुभएको हुन्छ। त्यही भएर हरेक समस्याको समाधान चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ यो स्त्रीले देखेको हुन्छ। त्यस्तै खाले हरेक समस्याको समाधान चाहिँ को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। Jesus is the key of all problem solve. हरेक समस्याको समाधानको चाहिँ चाबी चाहिँ को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज यो स्त्रीको ठुलो समस्या थियो, एकदमै डरलाग्दो समस्या थियो, कुनै पनि मानिसहरूले चाहिँ समाधान गर्न सक्दैन त्यस्तो खाले समस्या थियो। तर प्रभु येशू ख्रीष्टले पूर्ण रूपमा समस्याको समाधान गरिदिनु भएको छ, आशा दिलाउनु भएको छ। त्यो पनि संसारमा रहने मात्र होइन कि स्वर्गसम्म पुग्ने आशा, अनन्त जीवन जिएर चाहिँ प्रभुको राज्यमा रहने त्यो आशा दिएर चाहिँ आशा दिलाउनु भएको छ है। त्यसपछि अनि के हुन्छ त? त्यो आशा पाइसकेपछि अनि प्रभु येशू ख्रीष्टको बारेमा गवाही सुनेपछि त्यो स्त्री चाहिँ के हुन्छ त? पूर्ण रूपमा बदलाव भएको हुन्छ, टोटली ट्रान्सफर्म भएको हुन्छ। अनि त्यो स्त्री चुप लाएर बस्न सक्यो त? सकेन। अब मैले मुक्ति पाएँ भने, प्रभु येशू ख्रीष्टलाई भेटेर मैले मुक्ति पाएको छु भने म जस्तो संसारमा धेरै मानिसहरू छन्, अब म चुप लाएर बस्न सक्दिनँ भने चाहिँ ऊ चाहिँ कहाँ जान्छ त? सामरीहरूको सहरमा, सामरी मान्छेहरूको बिचमा चाहिँ ओहो मैले चाहिँ आज यस्तो व्यक्तिलाई भेटेर आएको छु, तिमीहरूले पनि भेट्नुपर्छ, you also meet him, तिमीहरूले पनि भेट्नुपर्छ भनेर चाहिँ ऊ चाहिँ अनि त्यहाँबाट चाहिँ कहाँ जान्छ त? सामरी सहरमा गएर चाहिँ स्त्रीहरूको बिचमा प्रभु येशू ख्रीष्टलाई भेटेको कुरा चाहिँ एकदम मजासँग चाहिँ खुसी भएर चाहिँ बताएको हुन्छ। र त्यसपछि त्यो स्त्रीले आफ्नो बारेमा पनि, आफू बदलाव भएको बारेमा पनि, आफूले जीवन पाएको बारेमा पनि अनि मानिसहरूको बिचमा चाहिँ बताउँदै।